मलाई मञ्चमा बस्न पनि असहज भइराखेको छ। अब म युवाको तर्फबाट मैले प्रतिनिधित्व गरेको छु, त्यो कारणले गर्दाखेरि म छोटकरीमा आफ्नो मन्तव्य राख्छु। म सबै साथीहरूलाई धैर्यताका साथ बसिदिनको लागि आग्रह गर्दछु। नेपाल प्राज्ञिक मञ्च राष्ट्र निर्माणका लागि युवा प्रतिबद्धता बृहत सभाका सभापति डाक्टर जगमान गुरुङज्यू, मञ्चमा आसीन विभिन्न पार्टी विभिन्न सङ्घ संस्थाबाट आजको यस सभामा प्रतिबद्धता जनाउन आउनुभएका मेरा राष्ट्रवादी मित्र साथीहरू, हाम्रो आवाजलाई देशमा मात्र होइन विदेशमा सम्म पुर्याउन सहयोग गर्नुहुने पत्रकार साथीहरू र सहभागी सम्पूर्ण राष्ट्रवादी माटोप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र मेरो सङ्गठन राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठन नेपालको तर्फबाट र राप्रपा नेपालको तर्फबाट राष्ट्रवादी अभिवादन टक्राउन चाहन्छु। अब धेरै कुरा आइसकेका छन्। अब हामीले आज के का लागि प्रतिबद्धता जनाउने भन्ने विषयमा कतिपय साथीहरूले कुरा राख्नु भएन। म छोटकरीमा 52 सालमा जान चाहन्छु, जब 2052 सालमा नेपालमा माओवादीले जनयुद्ध सुरु गर्यो। त्यति बेला जनयुद्ध सुरु गर्दाखेरि सबभन्दा बढी पीडित हामी राजावादी भयौँ, हिन्दूवादी भयौँ। त्यो 10 वर्ष जनयुद्धमा धेरै राजावादी साथीहरू शहीद हुनुभयो, धेरै साथीहरू घरबार हुनुभयो, अहिले पनि धेरै साथीहरू बेपत्ता हुनुहुन्छ। र 62-63को जनआन्दोलन सफल भइसके पछाडि विश्वको एकमात्र हिन्दू राष्ट्र हटाउने काम भयो, 240 वर्षको इतिहास बोकेको राष्ट्र संस्थालाई पाखा लगाउने काम भयो। त्यति बेलादेखि म राप्रपा नेपालमा आबद्ध भएर, कमल थापाको नेतृत्वमा रहेको राप्रपा नेपालमा आबद्ध भएर राष्ट्र संस्था र हिन्दू राष्ट्रको आन्दोलनमा म निरन्तर रूपमा छु। मैले व्यक्तिगत रूपमा भन्दा धेरै दुःख पाएको छु, धेरै चिज गुमाएको छु, तर आज मलाई गौरवको महसुस भएको छ। हामीले ढिलै भए पनि सबैको साझा प्रतिबद्धता र राष्ट्रिय झन्डामा डाक्टर जगमान गुरुङको नेतृत्वमा अब यो अभियान सफल पार्नेमा हामी लागेका छौँ। म डाक्टर साहबलाई पुनः धन्यवाद दिन चाहन्छु। 62-63को जनआन्दोलनमा 10 वर्ष नेपालमा जनयुद्ध गर्ने, भारतमा गएर जब 12 बजे दिल्ली सम्झौता भयो, त्यो दिन हाम्रो लागि कालो दिन थियो। त्यो दिन नेपालीहरूको पहिचान गुमेको दिन थियो। त्यति बेला सानो आवाज थियो, हामीले बोल्न सकेनौँ। त्यति बेला हामीलाई जिब्रो थुन्ने अवस्था थियो, हामीलाई हत्या हिंसा गर्ने अवस्था थियो, हामी समाजमा बस्न सक्ने अवस्था थिएन। अहिले 18 वर्षको अन्तरालमा हामी यति बृहत रूपमा राष्ट्र संस्था र हिन्दू राष्ट्रको विषयमा बहस गर्न सक्ने भएका छौँ। सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु, नेपाली जनतालाई धन्यवाद दिन चाहन्छु। र म अब चैत 15 गतेको घटनाको तपाईँहरूलाई याद गराउन चाहन्छु। चैत 15 गते दुर्गा प्रसाईको नेतृत्वमा सह कमान्डर दुर्गा प्रसाई हुनुहुन्थ्यो। राज्यले नै सिडिओ कार्यालयबाट तीन कुनेमा चाहिँ मञ्च बनाउनको लागि निर्देशन दियो। आयोजक साथीहरूले मञ्च निर्माण गर्नुभयो। सबै राष्ट्रवादी साथीहरूको एकबद्धताका हिसाबले त्यहाँ सबै साथीहरू जम्मा हुनुभयो। कार्यक्रम अगावै, कार्यक्रम सुरु नहुँदै राज्यले दमन गरेर हाम्रा राष्ट्रवादी साथीहरूलाई दुईजनालाई शहीद बनायो। म त्यो दुईजना शहीदप्रति आज श्रद्धासुमन अर्पण गर्न चाहन्छु। उहाँको परिवारलाई धैर्य धारणाको लागि आग्रह गर्न चाहन्छु। भोलि यो अभियान सफल भयो भने यो अभियानका तपाईँहरू पहिलो शहीद हुनुहुनेछ। उहाँलाई म फेरि पनि श्रद्धासुमन गर्न चाहन्छु। त्यस्तै गरी यो आन्दोलनमा राज्यले दमन गरेर निर्वाचित सांसद डाक्टर धवल शमशेर, रविन्द्र मिश्र, पशुपति खड्का लगायत दर्जनौं राष्ट्रवादी साथीहरूलाई अहिले राज्यले चाहिँ दमन गरेर हिरासतमा राखेको छ। म आग्रह गर्न चाहन्छु, मिडिया मार्फत आग्रह गर्न चाहन्छु, उहाँलाई बिना शर्त रिहा गरियोस्। त्यस्तै गरी कतिपय साथीहरू अहिले पनि बेपत्ता हुनुहुन्छ, चाहे राज्यले बेपत्ता गरेको होस्, चाहे राज्यले चाहिँ भोलि दमन गर्छ भनेर साथीहरू चाहिँ कहीँ लुकेर बस्नु भएको छ, यो वातावरण अन्त्य गरोस् भन्ने पनि म यो मिडिया मार्फत राज्यलाई आह्वान गर्न चाहन्छु। त्यस्तै गरी त्यस आन्दोलनका सह कमान्डर दुर्गा प्रसादलाई जसरी राज्यले अपराधी घोषित गर्न खोज्दैछ, त्यसको म घोर भर्सना समेत गर्न चाहन्छु। र आज म यो मञ्चमा उभिँदै गर्दा आज वैशाख 3 गते, मलाई वैशाख चैतको 15 गते आन्दोलनमा जब राज्यले हामीलाई दमन गर्यो, मलाई आशा थियो 16-17 गते यो समितिले एउटा मिटिङ राख्नेछ र सशक्त रूपमा आन्दोलन, मेची महाकाली आन्दोलन गर्नेछ भन्ने मलाई आशा लागेको थियो। तर आज हामी वैशाख 3 मा छौँ। हामी अझै पनि किन खुट्टा कमाइराखेका छौँ मलाई थाहा छैन। म आयोजक टिमलाई, म यो राजावादी आन्दोलन सफल बनाउन जुर्गुनाउनु भएका साथीहरूलाई, यो अभियान सफल पार्न आउनुभएका सम्पूर्ण साथीलाई के आग्रह गर्न चाहन्छु भने हामीसँग धेरै काम गर्न बाँकी छ, समय अभाव छ। अब एक महिना डेढ महिनापछि बर्खा सुरु हुन्छ, हामी मेची महाकाली जान सक्दैनौँ। त्यही कारणले गर्दाखेरि यो गणतन्त्रवादी काङ्ग्रेस, एमाले, माओवादीसँग यिनीहरूसँग लड्न त्यति सहज छैन, त्यति सहज छैन। त्यही कारणले गर्दाखेरि अब आउने कार्यक्रमहरू सबै व्यवस्थित होस्, सबै योजनाबद्ध होस्, सबैसँग सरसल्लाह होस्। मैले अघि नै आग्रह गरेँ, मैले व्यक्तिगत रूपमा यो आन्दोलन सफल बनाउनको लागि म टाउकोमा कफन बाँधेर आन्दोलनको अग्रमोर्चामा जान तयार छु। अभिभावक, मैले अघि नै भने अभिभावक हामीले डाक्टर जगमान गुरुङ जस्तो अभिभावक पाएका छौँ। हिजो नेपाली जनताले माग्दै नभएका सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, विदेशीको आडमा आइएको यो व्यवस्था ढाल्न त्यति सहज छैन। त्यसैले साझा प्रतिबद्धता, साझा प्रयास, साझा अर्जुन दृष्टिका साथ हामी सबै गयौँ भने यो अभियान सफल हुन्छ। अहिले पनि मलाई शङ्का लागेको छ, कतिपय साथीहरू, कतिपय अभियानहरू, कतिपय पार्टीका साथीहरू आफ्नो झन्डामा जाने भन्नुहुन्छ, कतिपय साथीहरू आफ्नो अभियानमा छुट्टै जाने भन्नुहुन्छ। यो गलत हुन्छ। अब आउने हरेक राष्ट्रवादी, राजावादी, हिन्दूवादी संहिता खारेज गर्ने आन्दोलन अभिभावक डाक्टर जगमान गुरुङजीको नेतृत्वमा होस्, राष्ट्रिय झन्डाको नेतृत्वमा होस्, साझा ब्यानरमा होस्, हामी जस्ता युवाहरू प्रतिबद्ध भएर तपाईँहरूको साथमा हामी छौँ, हामी साथ दिन तयार छौँ। र म अन्तमा के आग्रह गर्न चाहन्छु भने नेपालको मात्रै होइन, संसारको क्रान्तिहरू युवाहरूले सफल पारेका छन्। चाहे हिजोको इन्डियाको हेरौँ अथवा चाइनाको हेरौँ अथवा दक्षिण कोरियाको हेरौँ अथवा कतार मलेसियाको हेरौँ अथवा नेपालकै 65-63को जनआन्दोलन हेरौँ, युवाहरूले सफल पारेका छन्। मलाई राजावादी आन्दोलनमा कहिले कहिले डर पनि लाग्छ। कमसेकम अब आजको मितिबाट मलाई आशा छ युवाहरूलाई प्रशस्त ठाउँ दिनुहोस्। हिजो यो राजावादी आन्दोलन, राजाको आन्दोलन भनेको खालि पूर्व पञ्चहरूले मात्रै ह्यान्डल गर्ने हो, टोपी लाउनेले मात्रै आन्दोलन गर्ने हो भन्ने जुन परम्परा बसेको छ, आजदेखि त्यो अन्त्य होस् र युवाहरूलाई तपाईँहरूको निर्देशन होस्। म समय अभावको कारणले मैले धेरै बोलिनँ। फेरि पनि म के आग्रह गर्न चाहन्छु भने यो सङ्घीय गणतन्त्रको नाउँमा कायम रहेको भ्रष्ट शासक र भ्रष्ट व्यवस्थाका विरुद्ध तपाईँ हामी लड्नको लागि नै आज यो साझा प्रतिबद्धता हो। यस प्रतिबद्धतामा मेरो व्यक्तिगत तर्फबाट, सङ्गठनको तर्फबाट र पार्टीको तर्फबाट तपाईँले ल्याएको नीति विचारमा मेरो प्रतिबद्धता रहने जानकारी गराउँ।